यो अहिले कोशी राजमार्ग मुख्य यो जिरो पोइन्ट तल र 13 नम्बर वडा छेउमा यहाँ यसरी हाम्रो राजेश दाइ काम गरिरहनु भएको छ। थुप्रैजना हुनुहुन्छ। यो तरिकाले आज अलिकति अभियानकर्मीहरू पनि निकै धेरै नै उपस्थित हुनुभएको छ। तर अलिकति सरसफाइ अभियानको क्रममा केही थोरै नै उपस्थित हुन थाल्नु भएको छ विगतका तुलनाहरूमा, होइन? तर पनि निकै राम्रो काम हो यो। यो काममा सबैजना जोडिनुपर्छ भन्ने कुरा नै आउँछ। श्रमदाताहरूले आज यसरी अघिको भिडियो हेर्नुहोस् है, अघिको भिडियो यस्तो थिएन। अघिको योभन्दा अगाडि केही मिनट अगाडिको यो अहिले यस्तो राम्रो बन्यो, यति चट्टसँग सरसफाइ भयो होइन।
नजिक नजिकको दुई तिनवटा वाडा, अब दुई तिनवटा वाडा मिल्दै मिल्दै तपाईँको अब यहाँ नै भनौँ न, अब 13 नम्बर भएकोले गर्दाखेरि 14को, 1को, तपाईँको अब यहाँ 16को, यहाँ नजिक नजिकको मान्छेहरू आएर।
हाम्रो माननीय हर्कराज राईको पहिलाको भिजन सरसफाइ सफा बार, त्यसैले गर्दाखेरि हामी प्रत्येक अबदेखि चाहिँ हामी वडामा एक दिन मिलाउँछौँ, एक घन्टा।
नेत्र काफ्लेजीले आफ्नो अफिसको वरिपरि अलि अफिस जस्तो सफा राखेर सफा राख्नुको लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
सम्पूर्ण नमस्कार, MTV online TV YouTube channel हेरिरहनु भएको छ तपाईँ यतिखेर। र आज विशेष गरेर तपाईँहरूलाई यो चिटिक्कको सडक देखाइरहेको छु। यो धरान कुस्रे सडक खण्ड, जहाँ चाहिँ अहिले सरसफाइ अभियान भइरहेको छ। सफाबार स्वच्छ धरान सफा धरानको आजको यो कार्यक्रम भइरहेको छ यहाँ परतिर। यसो गर्दै म यतातिर यो यहाँबाट तपाईँहरूलाई मुख्य सडकतर्फ लिएर जाँदैछु, कोशी राजमार्गतर्फ। यो चाहिँ धरान 13 वडा कार्यालय जाने बाटो, यो तेर्सो बाटो। यो जुन अहिले सफाइकर्मी, अभियानकर्मी अथवा श्रम संस्कृति पार्टीको टिम त्यहाँ अहिले सरसफाइ गरिरहनु भएको छ र यो दृश्य देखाउने छु। र माननीय हर्क साम्पाङको यो अभियान हो, यो सफा धरान स्वच्छ धरान अभियान। र यो अहिले यसरी माइकिङ पनि भइरहेको छ। धरान 13 नम्बर वडा कार्यालय अगाडि पुगेको छ अहिले र त्यहाँ स्कुल अगाडि सरसफाइ भइरहेको छ। अहिले यहाँ यो खरे पारी यो सुविधा मार्ग यसरी काम भइरहेको म यहाँलाई देखाइरहेको छु।
तपाईँहरू घरभित्रै बसिरहनु भएको छ।
ल, यसरी माइकिङ गर्दै हुनुहुन्छ हाम्रो एमके बाङ्गल दाई।
माग्नका लागि अनुरोध गरिरहेका छौँ। तपाईँहरूको टोलमा आउँदाखेरि तपाईँहरू धरान 13 वासीहरू कोही पनि देखेको छैन। जाग्नुहोस् न तपाईँहरू, पक्कै पनि।
यतिखेर हाम्रो यहाँ माधव धरान 13 वासी हुनुहुन्छ यहाँ एकजना,
सफा राख्यौँ न भनेदेखि पक्कै पनि नगरै फोहोर हुनेछ।
होइन? ल, यो अमर आधारभूत विद्यालय धरान 13 अगाडि घना जङ्गलै थियो। यो अहिले यस्तो तरिकाले उहाँले सरसफाइ गरिरहनु भएको छ। यो अहिले कोशी राजमार्ग मुख्य यो जिरो पोइन्ट तल र 13 नम्बर वडा छेउमा यहाँ यसरी हाम्रो राजेश दाइ काम गरिरहनु भएको छ। थुप्रैजना हुनुहुन्छ। अब यो फोहोर मैलाहरू यसरी नालाहरू ड्रेनहरू यसरी टालिदिएछ यस्ता फोहोरहरूले है। ल हेर्नुहोस् है, नमस्कार। यसरी फोहोरहरू र यता हेर्दा एकैछिनमा सिनिक्क भइरहेको छ। यो टिम खटिरहनु भएको छ। यो विद्यालय क्षेत्र अगाडिको अवस्था यस्तो छ झन्। सम्पूर्ण दर्शकहरू, एउटा यो अभियान यसरी चलिरहन्छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ होइन। यो तरिकाले काम भइरहन्छ। स्वच्छ धरान सफा धरान अभियान अन्तर्गतको यो दृश्य हो आज तपाईँले देखिरहनु भएको। ल,
हजुर दाजु नमस्ते।
यो तरिकाले आज अलिकति अभियानकर्मीहरू पनि निकै धेरै नै उपस्थित हुनुभएको छ, यहाँले देखिरहनु भएको छ। र अहिले माइकिङमा 13 नम्बरमा सरसफाइ भइरहेको छ। सफाइ अभियानको क्रममा कम उपस्थिति रह्यो भन्ने गुनासो पनि थियो।
उहाँको होइन। के छ त अब यस्तो अवस्था म यहाँलाई देखाइरहेको छु। आज धरान 13 को यो जुन कोशी राजमार्ग उकालो बाटोको साइडमा यसरी काम भइरहेको म यहाँलाई जानकारी गराइरहेको छु। यहाँ झार यसरी काट्दै हुनुहुन्छ उहाँहरू। ल
सफा पार्ने गर्छ। तब हामीलाई यो सरसफाइ अभियानले।
यसरी तर अलिकति सरसफाई अभियानको क्रममा केही थोरै नै उपस्थित हुन थाल्नु भएको छ विगतका तुलनाहरूमा होइन। तर पनि निकै राम्रो काम हो यो। यो काममा सबैजना जोडिनुपर्छ भन्ने कुरा नै आउँछ र अलिकति समन्वयमा थोरै केही त्यस्तो खालको अवस्था पो आयो कि होइन, त्यो पनि हुनसक्छ। र धरान 1 का संसदीय पार्टीका अध्यक्ष राजकुमार श्रेष्ठज्यू नालामै पसेर अहिले सरसफाइ गरिरहनु भएको छ। यहाँले देखिरहनु भएको यो दृश्य अत्यन्त गजब छ होइन। ल हेर्नुहोस् है, यसरी काम हुन्छ। नमस्कार हजुर, नमस्कार
तपाईँको यो नाली पुरिएछ कि यो जाम भएर त तपाईँको यो पानी त्यही त बाटोतिर बग्दै रहेछ, त्यही भएर अब बाहिर त लान सकिएन।
है। हो
जे भए पनि यो नालीबाट नालीलाई एउटा निकास दिने काम चाहिँ भयो है।
हजुर राजकुमार दाइ, यो पछिल्लो समय जस्तै जुन विगतमा अत्यन्त धेरैहरूको उपस्थिति हुन्थ्यो होइन, यतिखेर अलिकति के पो भयो दाइ?
हजुर सर,
अलि धेरै व्यस्त पो भइयो कि के पो भयो दाइ?
होइन यो उपस्थिति छन्, उपस्थिति यसलाई नभएको भन्न मिल्दैन।
हजुर
तपाईँको अहिले वाडै पछि होइन विषय वाडा
होइन, झन् वडा कमिटी समेत गठन गरेको छ।
विषय नम्बर वाडामा चाहिँ तपाईँको प्रत्येक दिन कुनै न कुनै श्रमदानहरू चलि नै राखेको छ। अनि त्यो श्रमदानहरू चलिराखेको कारणले गर्दाखेरि होइन नजिक नजिकको दुई तिनवटा वाडा, अब दुई तिनवटा वाडा मिल्दै मिल्दै तपाईँको अब यहाँ नै भनौँ न अब 13 नम्बर भएकोले गर्दाखेरि 14 को 1 को तपाईँको अब यहाँ 16 को यहाँ नजिक नजिकको मान्छेहरू आएर होइन जतिजना भ्याउँछन् यहाँ चाहिँ आफ्नो धरानलाई सफा राखौँ भन्ने अब हेतु या मनसाय बोकेर जतिजना मान्छेले अब त्यो सङ्कल्प राखेको छ नि, जुन अब पहिलेको जुन अहिले माननीय भएर जानुभयो हर्क साम्पाङ राईको जुन भिजनलाई सम्झेर महत्त्वपूर्ण ठानेर चाहिँ धरानको विकास नै यो सरसफाइ भित्र पनि एउटा विकास पर्छ भन्ने हिसाबले धरान सिटीलाई सफा राखौँ भन्ने उद्देश्यले जुन अभियान चालु गरेको छ नि, त्यो अभियानमा म लागेर यो धरानलाई सफा गर्छु भन्ने तपाईँको एउटा मनसाय बोकेर आउनेहरू यतातिर आएका हुन्छन् र बाँकी कतिपय मान्छेहरू चाहिँ तपाईँको अर्को वाडाहरूको चाहिँ अर्कैतिरको सरसफाइमा लागेका छन्, जस्तै 5 नम्बर, 17 नम्बर होइन 18 नम्बर, यी टाढा टाढा छन्। अब उहाँहरूले पनि अर्को दिनै पछि जुन अहिले धरान नगरपालिकाको विषय नम्बर वाडामा तपाईँको 20वटा वाडामा चाहिँ यो अभियान कुनै न कुनै श्रमदान, कुनै न कुनै अभियान एउटा धरानको विकासको लागि चलिरहेकै कुरा जानकारी सबैमा गराउँछु।
तर जस्तै झन् वडा वडामा हुँदाखेरि चाहिँ अलिक बृहत गर्दा झन् राम्रो हुने हो नि होइन र? तर त्यो बृहत चाहिँ अलिक हुन सकेन क्या दाइ।
होइन बृहत अब त्यही हो, जतिजनाको चेतना खुल्छ ऊ खुलेर आउँछन्। अब चेतना हुन बाँकीहरू त अब बिस्तारै समावेश हुँदै जान्छन्, अब सहभागी हुँदै जान्छन्। अब त्यही हो उहाँहरूको बुझाइ होइन, जति आउँछन् उहाँ बुझेर आएको हुन्छन्, जति अब आएको हुँदैनन् उहाँहरू के बुझेर अब निस्किनु भएको छैन, उहाँहरू आफैको भनौँ न उहाँहरूकै अब जिम्मेवारी हो होइन।
हस्, thank you दाइ।
यो हामीले चाहिँ अब व्यक्तिगत स्वार्थ भन्दा पनि सामाजिक स्वार्थलाई एउटा धरानको विकासको लागि होइन जानुपर्छ, बढ्नुपर्छ, विकास गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामी घर अब भनौँ न प्रत्येक घरबाट एक एकजना निस्केका छन्।
यो अमर आधारभूत विद्यालय धरान 13 को अगाडि यसरी उहाँहरू बेल्चा हानिरहनु भएको छ र यो नाला निकास हुनुपर्ने यहाँबाट पोखिएर चाहिँ स्कुलतिर नै पोखरी हुँदो रहेछ। श्रीपाल दाजु नमस्कार। पानी त स्कुलतिरै पस्दो रहेछ नाला।
अनि यहाँ नाला बन्द भएको रहेछ, यहाँ हिजो अस्तिदेखि बन्द, आज फेरि कार्यक्रम आज सफा बारको दिन चाहिँ हामीले हाम्रो नगर अध्यक्ष दिनेश बान दाजुले भन्नुहुँदै थियो यतापट्टि बनाउनुपर्छ भन्नुभयो।
हजुर
हुन्छ ठिक छ, 0 पोइन्टबाट यो यतिर छ बाटो वडा कार्यालय अगाडि, त्यस पछाडि चाहिँ हामी कहाँ जान्छौँ भन्दा सूर्यमार्ग टेम्पो स्ट्यान्ड फुस्रे ठोकिन्छौँ, आजको सकिन्छ।
हो हजुर
अनि फेरि बारमा चाहिँ 0 पोइन्टबाट हामी पेट्रोल पम्प त्यहाँसम्म पुगेको छैनौँ, माथिबाट चाहिँ त्यहाँसम्म आयो, अस्ति सारङ्गाबाट त्यहाँसम्म आयो, त्यहाँ बिचमा ग्याप छ।
हजुर
अनि यो धेरै नै मैला भएको कारणले गर्दा सरसफाइ अलिकति वडा कार्यालय हाम्रो यहीँ 13 नम्बर वडा कार्यालय यहीँ छ, अगाडि धेरै फोहोर, मैले एक्लैले फेरि कुरा गरौँ काम गरौँ भन्ने अप्ठ्यारो, अनि उहाँ यो समय पारेर उहाँसँग कुरा गरेर आज चाहिँ यसमा अगाडि वडा कार्यालय अगाडि चाहिँ सरसफाइ नगरी नभएकोले गर्दा आज सरसफाइ आज यो जुन उहाँको भिजन हाम्रो माननीय हर्कराज राईको पहिलाको भिजन सरसफाइ सफा बार, त्यसैले गर्दाखेरि हामी प्रत्येक अबदेखि चाहिँ हामी वडामा एक दिन मिलाउँछौँ 1 घन्टा।
हजुर हजुर। वडा कार्यालय अगाडि। हजुर,
अब नगरले मात्र सबै हेर्ने कुरो आएन, भ्याउँदैन। अनि हामी यसमा पनि सफाबारको दिन चाहिँ हामी त्यसमा सँगै गएर हामी सरसफाइमा लागिहाल्छौँ र पनि फाल्टै दिन चाहिँ हामी 1 घन्टा ओडाले गर्ने हामीले चाहिँ सोच बनाएर समितिसँग सरसल्लाह गर्दैछौँ।
हप्ताको एक दिन 1 घन्टा।
हप्ताको एक दिन 1 घन्टा 2 घन्टा कति समयलाई कसरी निकाल्ने, कति समय कति लाग्छ भन्ने कुरा यहाँदेखि त्यहाँसम्म, त्यहाँदेखि यहाँसम्म भन्ने खालको कामहरू हामी समितिले मिलाउँछौँ। त्यहाँदेखि हामी सरसफाइ टोलमा अब टोल टोलमा 13 नम्बर गर्ने हामीले चाहिँ प्रयास छ र सोच बनाएको छौँ।
हजुर, जस्तै यो कस्तो भने नि दाइ, अब यस्तो थियो होइन त, अब यो ठ्याक्कै अहिले तपाईँले यहाँ टालिसकेको छ, यहाँ खोताल्दै हुनुहुन्छ होइन, यस्तो अवस्था रह्यो फेरि वडा कार्यालय अगाडि होइन।
हजुर अगाडि हजुर।
अब फेरि हाम्रो अहिले बाङदेल दाइले भन्दै हुनुहुन्थ्यो 13 नम्बरकै मान्छे चाहिँ उपस्थिति भएन भन्नुहुन्छ नि, माइकिङमै गर्दै हुन्थ्यो, कुरा गर्दै हुन्थ्यो।
अब त्यो कुराहरू सबै थाहा हुन्छन्, तर फुत्त निस्किनलाई अलिक समय लागेको होला, समस्या पनि भएको होला। अब कति त मान्छेलाई अब तुरन्त जानलाई पनि धेरै समयले छोडिसक्यो कि। तर म यहाँबाट तपाईँको मिडिया मार्फत नै के भन्न चाहन्छु भने ढिलो छिटो कुरो ठुलो कुरो भएन, तर आएर हाम्रो वडामा काम गर्नुपर्छ। अनि हामीले यो सरसफाइ कार्यक्रममा हरेक कुरामा श्रममा हामी एकजुट भएरै काम गर्नुपर्छ भन्ने चाहिँ यो मेरो चाहिँ सोच हो र भनाइ पनि छ। तर उहाँहरूलाई फुत्त निस्किन अलिक समस्या भएको होला, बिहानै भएर होला। अब कोही कोही त अब तपाईँको 8 बजी 9 बजीसम्म सुनेछ, पार्टी पनि भयो।
त्यो पनि भयो। अब अर्को कुरा भनेको पार्टी पनि भयो भनेर पनि हुन सक्छ।
उहाँले होइन हौ बोतलमा पानी खाँदै खाँदै गएर फ्ल्याटै गाडीमा फाल्छन्, त्यहाँदेखि यो हर्केको पार्टीले गरिहाल्छ नि भन्दै फोहोर फाल्छ नि भन्दै हिँडेको पनि देखेको छु।
ए हजुर,
तर सबैको हाम्रो भन्ने खालको सोच त हुनु पऱ्यो होला नि।
ए बोतलमा पानी फ्ल्याट फाल्छन्
फाल्छन् अनि हर्केले गरिहाल्छ, कोही पार्टीले गरिहाल्छ नि सफा गर्दा भन्दा फालेको पनि देखेको छु कि मैले।
है।
अब त्यस्तो खालको बोल्छन्, तर मान्छेमा हामी सभ्य हुनलाई अझै समय लाग्छ होला है। त्यसले गर्दाखेरि यो उहाँको भिजनलाई फलो गर्नलाई उहाँले धेरै समय लाग्छ होला जस्तो लाग्छ, सरम लाग्छन् होला जस्तो लाग्छ। किन भनेदेखि खुलेर आउनु पऱ्यो नि, खुलेर हाम्रो हो भनेर के पार्टीसँग सरोकार भएन, सरसफाइ त हाम्रो हो नि त। पार्टी छँदैछ आफ्नो ठाउँमा, मन लाग्यो भने आउनुहुन्छ आउनुहुन्न, निस्केर जाने जाने गर्छ, गन्तव्यको कुरा हो, कहाँसम्म पुगिन्छ, कहाँसम्म जानुपर्ने बा अलिकति वरै उत्रिनु पर्ने त्यो कुरो त छँदैछ त।
हो
तर काम गर्ने सरसफाइ त हाम्रो हो नि, उहाँको त नेतृत्व हो, भिजन हो, तर काम गर्ने त हामी हो।
हो हो
हामीले सबैले मिलेर गर्ने हो नि। त्यहाँ जाति पाति धर्म संस्कार आफ्नो ठाउँमा छँदैछ, तर टोल गाउँ हाम्रो सबै बनाउनु, देश बनाउनेसम्मको उहाँको लक्ष्यलाई चाहिँ हामीले पनि त साथ दिनुपर्छ नि। सरसफाइको कार्यक्रम र सरसफाइको कार्यक्रम भयो, हामीले हाम्रै लागि हो भनेर सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
है।
हजुर, हस् हस्।
हस्, धन्यवाद दादा। श्रम संस्कृति पार्टीको आज सरसफाइ अभियानको क्रममा यो स्कुलको ड्रेन पनि खोल्यो है दर्शक महानुभाव। यो ठ्याक्कै पुरेर स्कुलतिर गएको रहेछ पानी। यो अहिले उहाँले यसरी खोल्दै हुनुहुन्छ र एउटा अभियान हो यो। पार्टी जाति धर्मभन्दा पनि मलाई चाहिँ के लाग्छ भने जो कोही हुनुहुन्छ स्वतःस्फूर्त निस्केर आफ्नो घर अगाडिको अभियानमा साथ दिनु हुन पनि सबैले गर्नुपर्छ है भन्न पनि अनुरोध गर्छु। किनकि यो एउटा पार्टीले उसको लागि भन्दा पनि यो चाहिँ कस्तो हो भने यो चाहिँ एउटा चाहिँ अभियान हो। यो जुनसुकै पार्टीले गरोस्, जातिले गरोस्, धर्मले गरोस् कि, तर त्यो चाहिँ सबैले साथ दिनुपर्छ भन्ने हाम्रो नवीन दाई यहाँ धमाधम दिँदै हुनुहुन्छ यसरी है। ल अब यतातिर यो ठुलो अघि जङ्गल देखाएको थियो, जङ्गल हेर्दा हेर्दै यस्तो भयो है दर्शक महानुभाव। ल आज निकै धेरैको पनि उपस्थिति रहेको छ यहाँ सधैँभन्दा। यो सडक विभागले गर्नुपर्ने या त स्थानीय आफैले गर्नुपर्ने हो होइन, तर पनि चाहिँ श्रमदाताहरूले आज यसरी ल हेर्न चाहिँ यस्तो छ। दिनेश दाइले के भन्न लाग्नु भएको छ यहाँनिर अहिले?
आज हामी नमस्कार, आज हामी फेरि पनि यो वडा नम्बर 13 को वडा कार्यालय छेउमा हाम्रो आज सफा धरान, हाम्रो धरान सफा धरान बनाउनको लागि हामी यहाँ आइसकेका छौँ। हाम्रो अभियानीले यहाँ आज काम गरिरहेको छ। यसै क्रममा हाम्रो आदरणीय दाजु हामीलाई थुप्रो समय पहिलादेखि थुप्रै हाम्रो अभियानमा सहयोग गर्नुहुने आदरणीय दाजु केदार दाई र दिदीको नाम के हो दाजु?
ममता राई।
ममता राई। उहाँहरूले आज फेरि पनि हामीलाई 2 कार्टुन पानी, 2वटा कोक दिनुभएको छ। यहाँहरूलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ। यहाँहरूले सधैँ माया गरिरहनु भएको छ। यो हजुरहरूको मायाकै कारण हामीले चाहिँ नि हरेक हाम्रो अभियानहरू सफल भएको हामीले महसुस गरेका छौँ। र आज हामी यो वडा नम्बर 13 को कार्यालय वरिपरि सफा गरिरहँदाखेरि हाम्रो रुद्र काफ्लेजीले अझ नै आफ्नो अफिस वरिपरि नेत्र काफ्लेजीले आफ्नो अफिस वरिपरि अलि अफिस जस्तो सफा राखेर सफा राख्नुको लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
नेत्र
तपाईँको अफिसको अगाडितिर थुप्रै मैला रहेछ, हामीले सफा गऱ्यौँ। तपाईँ हामी सबैको अफिस हो, त्यस कारणले गर्दा हामीले सफा गऱ्यौँ, हामीले क्रेडिट पाउनुपर्छ भनेको चाहिँ होइन, तर स्थानीय वडा सरकारले यो आफ्नो अफिसको वरिपरिको सरसफाइको बारेमा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले मैले यो मिडिया मार्फत हाम्रो नेत्रजीलाई, मेरो प्यारो भाइ नेत्रजीलाई एउटा सल्लाह सुझाव गरेँ। तपाईँको अफिस वरिपरि आज हामीले सफा गरेका छौँ। तपाईँ सधैँ यो समाजको लागि, यो वडाको लागि अघि बढिरहने एउटा चाहिँ जुझारु वडा अध्यक्षको रूपमा म मान्दछु। त्यस कारणले गर्दा तपाईँहरूले हामीलाई सधैँ हाम्रो अभियानमा सहयोग गर्नुभएको छ। तपाईँ पनि विभिन्न बितेका समयमा तपाईँको पनि इतिहासमा हेर्ने भने तपाईँले पनि हाम्रो सरसफाई अभियानमा साथ दिनुभएको छ। तर अहिले तपाईँ आफ्नो व्यस्तताले होला हामी देखेका छैनौँ। तर हामी अब जाति, पार्टी र धर्मभन्दा माथि उठेर यो धरानलाई, यो राष्ट्रलाई सुन्दर राष्ट्र बनाउनको लागि तपाईँ हामी सबै एउटा सूत्रमा बाँधेर एउटा मुष्ट भएर हामी अगाडि लाग्नुपर्छ भन्दै आज हाम्रो सहयोग गर्ने हाम्रो केदार दाजु र हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद। उहाँहरूलाई सुन्दैमा पारुहाङले सदा आशीर्वाद दिइरहनेछ र सदा सुबाटोमा उहाँको सन्तानले अघि सोचिरहनेछ भन्ने मलाई लागेको छ। यति भन्दै हाम्रो दाजु र दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त दाजु, सेवा।
भर्खरै हाम्रो श्रम संस्कृति पार्टी नगर अध्यक्ष दिनेश बान्तावा दाईले हाम्रो केदार दाईलाई धन्यवाद दिनुभयो र अहिले यो अभियानको नेतृत्व पनि गरिरहनु भएको छ। थुप्रैजना हुनुहुन्छ आज अरू दिनको भन्दा। अध्यक्षज्यू, तपाईँहरू अहिले श्रम संस्कृति पार्टीको अभियान निकै तीव्र गतिमा चलिरहेको छ होइन?
हजुर
एउटा गजबको म्यासेज दिनुभयो अध्यक्षज्यूलाई।
हजुर
धरान 13 को अध्यक्ष हिजो हामीसँगै अभियानमा लाग्नु भयो भन्ने कुरा गर्नुभयो होइन?
हजुर, हो हो, एकदम एकदम। हजुर
हिजो उहाँ लाग्नुभयो मान्छे।
हजुर, हिजो हामीलाई थुप्रै यस्तो अभियान हुँदो सघाउने व्यक्तित्व हो र उहाँलाई मैले भाइ भनेर माया गर्छु। या मेरो चाहिँ धरानको एउटा 13 नम्बरको वडा अध्यक्षको रूपमा म उहाँलाई सम्मान गर्न चाहन्छु। हामी सबै मिलेर नै अब त्यो दिन गयो, त्यो दिन हामीले जुन बितेर पछाडि हामीले हाम्रो जीवनमा भएको कुराहरू हामीले बिर्सिनुपर्छ। अब तपाईँ हामी सबै मिलेर तपाईँ हामी सबैको यो धरान, यो राष्ट्र तपाईँ हामी सबैको र तपाईँ हामी सबैले माया गर्नुपर्छ र हामी मिलेर जानुपर्छ। हामी एउटै सहरमा बस्ने, एउटै चाहिँ ठाउँमा बस्ने, एउटै बजार भर्ने, एउटै पाइपमा आएको पानी खाने, तपाईँ हामी सबै मिल्नुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो अभियानमा तपाईँहरूले नै सहयोग साथ गरेर हामी सफल भएका छौँ। यो अभियान मेरो मात्रै होइन, यो तपाईँहरू सबैजना आम धरानको रहेको कारणले गर्दाखेरि तपाईँ सबैको सहयोगको मैले आशा पनि राखेको छु। र आजसम्म सहयोग कहिले गरेनन्, के गरेनन् भन्ने कुरामा म त्यति खण्डन गर्न चाहदिनँ। यहाँ सबै नगरवासीले भ्याएको आफूसँग अनुकूल समय रहेकोमा बेला सहयोग गरिरहनु भएको छ र कतै कोही साथीहरू एउटा उसले गरेको उसको पार्टी, उसको जाति, उसको धर्म भनेर अल्मलिरहने साथीहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरू त्यसरी अल्मलिनु हुँदैन। अब हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै अहिले जुन यो तपाईँको यो अभियान चाहिँ कहिलेकाहीँ चाहिँ अत्यन्त न्यून सहभागिता, आज चाहिँ निकै राम्रै सहभागिता छ, यो बिचमा अलिकति के भएर त्यस्तो हुन्छ अध्यक्षज्यू?
होइन, अहिले विभिन्न समयमा हामीलाई हाम्रो श्रमपिता र अहिले हामी पार्टी खोलेपछि पार्टी संस्थापक, पार्टी अध्यक्ष, उहाँले धरानको जनतालाई, धरान नगरवासीलाई विभिन्न कुराहरूमा एउटा बाटोमा लाउन खोजिरहेका छन्। तर हामी जनताले, हामी नगरवासीले, हामी वडावासीले, टोलवासीले, हामी व्यक्तिगत रूपमा पनि हामीले ती कुराहरू चिर्न सकेका छैनौँ। यो चिर्न नसकेको कारणले गर्दाखेरि कसै कसै साथीहरूले यो सानो कुरोलाई ठुलो इस्यु बनाउँछन्, ती कुराहरू राम्रो गर्ने मान्छेलाई खुट्टा तान्छन्। त्यस कारणले ती कुराहरूमा हाम्रो सोझा साझा नेपाली जनताहरू अल्मलिरहेको देख्छु। तर यसरी अल्मलिनु हुँदैन म भन्छु अब चाहिँ, किनभने हामी 2010 सालको पब्लिक होइन, अब सबैले बुझेको छन् र हामीले कस्तो गर्छौँ के गर्दैछौँ भन्ने कुरामा हामी धेरै आफूले गरेको कुराहरू पनि खण्डन नगरौँ भन्छु। हामीले गरेको कामहरू खण्डन अरू तपाईँहरू हो, तपाईँहरूले गरिरहनु भएको छ, त्यसमा तपाईँहरू सबै साथीहरू धन्यवाद पनि भन्न चाहन्छु। यदि तपाईँहरूले हरेक कुरामा खबरदारी गर्नु भएन भने हाम्रो अभियान कहीँ कतै तुइन्छ कि भन्ने मलाई डर लाग्न थालेको छ। त्यस कारणले गर्दा हामी हाम्रा नगरवासी साथीहरूले हामीले घोचिरहनुहुन्छ, विभिन्न समयमा विभिन्न फन्डा निकालिरहनुहुन्छ, उहाँहरूप्रति म धन्यवाद भन्न चाहन्छु।
त्यही त, घरिघरि त है दुई चारजना मात्रै हुँदाखेरि चाहिँ कतै तपाईँले भन्नुभएको जस्तै पो हुन्छ कि भन्ने पनि हो होइन।
हजुर हो हो हजुर हजुर हो हो हो
हामी एउटा सञ्चारकर्मीलाई त्यो लाग्न स्वाभाविक हो। जस्तै 8देखि यतातिर 9सम्म आउँदाखेरिको अवस्था त्यस्तै थियो होइन।
हजुर हजुर हजुर
आज निकै राम्रो उपस्थिति रहेको छ।
हजुर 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 हजुर
यो यसो देखिँदा चाहिँ माननीयज्यू आउँदा चाहिँ तामझाम भेला धेरै आफै स्वतःस्फूर्त आउने जस्तो देखिने, अनि अलिकति तपाईँहरूको समन्वय र सहकार्य पनि नपुगेको हो कि जस्तो पनि लाग्ने कि के पो भएको त यो?
हजुर हजुर हजुर। होइन, त्यस्तो खासै त्यस्तो होइन, तर मान्छेले चाहिँ के हुन्छ भने एउटा सत्ता र शक्ति नै ठुलो रहेछ। मैले मेरो अनुभवमा शक्तिले र सत्ताले नै सबै कुरो गर्छ र हामी मानव जाति त्यही कुरामा ललायित हुन्छौँ। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई मैले ठुलो अनर्थ लिइनँ। तर म के सन्देश दिन चाहन्छु भने तपाईँ हामी सबैले, मैले त एउटा तपाईँलाई विभिन्न समय खालमा तपाईँको क्यामेरामा मैले बोलेको छु होला, त के बोलेको छुइनँ, तर म आज भन्न चाहन्छु यो श्रमदान भविष्यमा म 80 वर्ष 80 वर्षसम्म बाँचेँ भने 80 वर्षमा मैले केही गर्न सक्दिनँ, तर म यो श्रमदान भएको ठाउँमा आएर बसेर श्रमदान हेरेर म मेरो श्रमदानलाई साथ दिन्छु। भोलि एक्लै भए पनि यो श्रमदान भोलि धरानमा एक्लै भए पनि म बाँचुन्जेलसम्म, यो पृथ्वीमा म मरन्जेलसम्म म यो श्रमदान अभियान चलाइरहनेछु र मलाई कसले कति दिन्छन् साथ, कसले दिँदैनन् भन्ने कुरो म त्यतिर मैले फर्केर हेर्दिनँ।
एक्लै भए पनि भन्ने।
र अहिले विभिन्न साथीहरूले टिकट टिप्पणी गरिरहेका छन्, त्यो कुराहरूतिर म फर्किनेवाला छुइनँ र फर्किँदैन, किनकि हात्ती आफ्नै तालमा अगाडि बढिरहेको हुन्छ, विभिन्न स्याल कुकुरहरूले भुकिरहेको हुन्छन्, उसलाई व्यवस्था गरेर आफ्नो गन्तव्यमा पुग्नु छ। त्यस कारणले मेरो गन्तव्यमा पुग्छु भनेर म त्यो गन्तव्यलाई निरन्तर मात्रै दिने हो। एक दिन होला या नहोला त्यो आफ्नो रहन्छ, तर यो श्रमदानले नै, यो धरानले हामी श्रमदान सुरु गरेको दिनदेखि म पनि एउटा श्रमदान हो, श्रमदान गर्ने व्यक्तित्व हो। त्यस कारणले गर्दा आजसम्म यो श्रमदानले एउटा वर्ल्ड रेकर्ड बुकमा नाम लेखाएको छ। यो कसैले सहज तरिकाले श्रमदान गरेर लेखाएको होइन, नसम्झिनु होला। त्यस कारणले गर्दाखेरि आम नगरवासीलाई यो श्रमदानको अभियानलाई बचाउनुपर्छ भनेर तपाईँ सबैको मनमुटुमा लागेको हुनुपर्छ भन्ने म भन्न चाहन्छु।
हस्, धन्यवाद दाजु। दर्शक महानुभाव, अघिको भिडियो हेर्नुहोस् है, अघिको भिडियो यस्तो थिएन। अघिको योभन्दा अगाडि केही मिनट अगाडिको यो अहिले यस्तो राम्रो बन्यो, यति चट्टसँग सरसफाइ भयो होइन। यसले गर्दाखेरि चाहिँ श्रम र यो अभियानको एउटा राम्रो प्रभाव हो यो भन्न चाहन्छु म तपाईँहरूलाई। यो अगाडि पनि तपाईँले सुरुमा देख्नु भएको थियो भिडियो, त्यो भिडियोसँग तुलना गरेर हेर्नुहोस् होइन, अचम्मको बनेको छ। यसरी श्रमदाताहरू जुटिरहनु भएको छ सफाबार होइन, यो बिहिबारलाई सफाबारको रूपमा, त्यसै गरी आइतबारलाई जनमत बारको रूपमा, शनिबारलाई श्रमबारको रूपमा, अनि त्यस पछाडि तपाईँको चाहिँ अरू शुक्रबारलाई सुधारबार होइन। र यसरी विभिन्न अभियानहरू धरानमा निरन्तर निरन्तर चलिरहेका छन्। र आज तपाईँहरूलाई सरसफाइ अभियानको बारेमा मैले यिनै भिडियोहरू, यिनै रिपोर्टिङमा यहाँलाई राखेँ र हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हेर्दा हेर्दै चिटिक्कै बनेको यो अभियानले हाम्रो दुर्गा दाई पनि भिडियो खिच्दै हुनुहुन्छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।